दर्शकवृन्द, आज एक अत्यन्तै दुःखद खबर साभार गर्न बाध्य भएका छौँ। भगवानको नियति पनि कस्तो, अनेकन खुसी एकातिर दिन्छ अनि सहनै नसक्ने दुःख र पीडा अर्कोतिर। सायद यो खबर झुट भएको भए पनि हुन्थ्यो। भर्खरै सम्पन्न नेपाल आइडल सिजन २ का विजेता रवि ओडको ममतामय आमाको निधन भएको खबर प्राप्त भएको छ। आज बिहिबार बिहान 7 बजे रविकी आमा 45 वर्षीय बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी आभूषण तिमिल्सिनाले बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको पुष्टि गरेका छन्। पानी तान्ने क्रममा मोटरबाट करेन्ट लागेर घाइते बिस्नालाई उपचारका लागि सेती अञ्चल अस्पताल लगिएको थियो। तर अस्पताल पुगे लगतै चिकित्साले उनको मृत्यु भइसकेको घोषणा गरेका थिए। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। उनै बिस्नाले रविलाई हुर्काएकी थिइन्। तर नेपाल आइडल सिजन २ का विजेता छोरा रविसँग त्यसको खुसी साट्न नपाउँदै बिस्नाको निधन भएको छ। यस शोकको घडीमा रविको परिवारमा धैर्यधारन गर्ने शक्ति प्राप्त होस्। सोच्दै नसोचेको घटना जीवनमा कहिले काहीँ घट्ने गर्दछ। केही दिन पहिले आइडलको ताज जितेर रवि घर फर्किएका थिए। उनका बुबा भारतमा श्रम गरिरहेका छन्। कान्छी आमाले नै हुर्काएका रविलाई यति बेला ठुलो वज्रपात परेको छ। जन्म दिने आमा त सानैमा गुमाउनु परे नै, अहिले कर्म दिने आमालाई पनि भगवानले आफ्नो बनाए। दैवको लीला एकातिर थाम्नै नसक्ने खुसी दिन्छ, अर्कोतिर सहनै नसक्ने पीडा।